नमस्कार, स्वागत छ हजुरलाई मेरो युट्युब च्यानल मेरा टिप्स एन्ड ट्रिक्समा। र आज यस भिडियोमा हामी कुरा गर्नेछौँ कि कसरी हामी स्क्रिल एकाउन्टमा आफ्नो ई सेवाको एकाउन्ट एड गर्न सक्छौँ र कसरी त्यहाँ स्क्रिलबाट ई सेवामा पैसा निकाल्न सक्छौँ भनेर। र भिडियो सुरु गर्नुभन्दा पहिले म हजुरलाई अब आउँदै गरेको, हाम्रो आइसकेको भनौँ न, आउँदै गरेको भनौँ, यो इन्टरनेसनली जुन सेलिब्रेट गर्ने, अन्तर्राष्ट्रिय रूपमा सेलिब्रेट गर्ने मनाइने नयाँ वर्षको शुभकामना दिन चाहन्छु। र अब हामी लागौँ भिडियोतर्फ। अब यसको लागि सबभन्दा पहिले हजुर आफ्नो स्क्रिल एकाउन्टमा जानुपर्ने हुन्छ। म यहाँ स्क्रिलको एकाउन्टमा लगइन हुन्छु। स्क्रिलको एकाउन्टमा लगइन हुनुहोला सबभन्दा पहिले। वेबसाइट लोडिङ हुँदैछ र म यहाँ आफ्नो स्क्रिलको एकाउन्टमा लगइन भइसकेको छु, मैले लगइन गरिसकेको छु। अब यहाँबाट कसरी हामी ई सेवाको वालेट एड गर्न सक्छौँ त भनेर अब हेर्नु होला। यहाँ हजुर यो तिनवटा लाइन भएको यो हेर्न सक्नुहुन्छ, यहाँ 3 लाइन, यसमा क्लिक गर्नुहोला। र यसमा क्लिक गरिसकेपछि विथड्रको अप्सनमा क्लिक गर्नुहोला। यहाँ विथड्रको अप्सन दिएको छ, यो विथड्रको अप्सनमा क्लिक गर्नुहोला। र विथड्रको अप्सनमा क्लिक गरिसकेपछि अब यहाँ हजुर तल जानुपर्ने हुन्छ। र तल गइसकेपछि यहाँ मोबाइल वालेट भनेर हजुर हेर्न सक्नुहुन्छ, यहाँ मोबाइल वालेट लेखिएको हेर्न सक्नुहुन्छ। र यहाँ मोबाइल वालेटकै तलको विथड्र, जुन विथड्र नाउको बटन रहेको छ त्यहाँ क्लिक गर्नुहोला विथड्र नाउमा। र विथड्र नाउमा क्लिक गरिसकेपछि अब हजुरले के गर्नुपर्ने हुन्छ, अब मैले यहाँ पहिले नै मोबाइल वालेटहरू एड गरिसकेको हुनाले ई सेवाको यहाँ मेरो पहिले नै दुईवटा एकाउन्ट देखाइरहेको छ र हजुरको उनले एड गर्नुभएको छैन, त्यसैले हजुरको देखाउने छैन। हजुरको चाहिँ यो अप्सन देखाउने छ एड मोबाइल वालेट भनेर। यो एड मोबाइल वालेटमा क्लिक गर्नुहोला। एड मोबाइल वालेटमा क्लिक गरिसकेपछि यसमा अब हजुरले यहाँ माथिल्लो अप्सनमा क्लिक गर्नुहोला, माथि। र यहाँ क्लिक गरिसकेपछि ई सेवाको अप्सन हजुर हेर्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। र अब यति गरिसकेपछि हजुरले अब यहाँ तल हजुरले जुन नम्बरबाट ई सेवाको एकाउन्ट खोल्नुभएको छ त्यो त्यहाँ ई सेवाको नम्बर राख्नुहोला। यहाँ जे जति छ हजुरको नम्बर त्यो नम्बर राख्नुहोला। र त्यसपछि एड एन्ड कन्टिन्यूमा क्लिक गर्नुहोला। र एड एन्ड कन्टिन्यूमा क्लिक गरिसकेपछि हजुरको एकाउन्ट एड हुनेछ, हजुरको ई सेवा वालेट यहाँ एड हुनेछ। र त्यसपछि हजुर सजिलै यहाँ स्क्रिलबाट ई सेवामा आफ्नो पैसा पाउन सक्नुहुन्छ, आफ्नो पैसा विथड्र गर्नु सक्नुहुन्छ। र एउटा महत्त्वपूर्ण जानकारी भन्न चाहन्छु म हजुरहरूलाई, यो ई सेवा र स्क्रिलमा रहेको नेम चाहिँ हजुरको फरक नपरोस्। ई सेवा र स्क्रिलमा रहेको नेम फरक परेमा हजुरको ट्रान्सफर फेल हुनेछ। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ हजुरको the mobile wallet must be in your name otherwise your transfer will be cancelled, हजुरकै नाममा हुनुपर्नेछ। लौ हस् त, धन्यवाद। अब नयाँ साल राम्ररी मनाउनु होला। बिदा लिन चाहन्छु।